नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी मौसम चिसिन थाल्यो, अब राजनीतिक घटनाक्रम तात्दैछ देशमा। प्रचण्डको नेतृत्वमा विपक्षी गठबन्धन बन्दैछ। आज पनि प्रचण्डले जन्मदिनको अवसरमा महत्त्वपूर्ण भेटवार्ता र कुराकानी गर्नुभएको छ विभिन्न पार्टीका नेताहरूसँग। आज उहाँले माधव कुमार नेपालसँग राजनीतिक घटनाक्रमको बारेमा अब कसरी अगाडि बढ्ने भन्ने बारेमा कुराकानी गरेको भित्री सूत्रले हामीलाई जानकारी दिएको छ। गुप्त सूचना बाहिर आएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। नेपाल कम्युनिस्ट पार्टी यसको बैठक पनि जारी छ। अब माओवादीसँग मिलेर जाने, नेतृत्व विप्लव पनि अब प्रचण्डको नेतृत्वमा जाने, अनि प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आफ्नै मोर्चामा ल्याउने। राप्रपा भने यतिखेर मौन छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन यतिखेर देशव्यापी दौडामा हुनुहुन्छ। कर्णाली पछि सुदूरपश्चिम, त्यसपछि उहाँ काठमाडौँ आइपुग्नु भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर प्रचण्डको नेतृत्वको मोर्चामा को को छन् त? अब माधव कुमार नेपाल, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अनि अन्य सानातिना सबै पार्टी नेतृत्व छन् एउटै मोर्चामा। अब सडकदेखि सदनसम्म सङ्घर्ष गर्ने घोषणा आज जन्मदिनको दिन प्रचण्डले भन्नुभएको छ। कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्दाखेरि अब आन्दोलनको मौसम सुरु भयो। कस्तो आन्दोलनको तयारीमा हुनुहुन्छ प्रचण्ड? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र काङ्ग्रेस एमाले गठबन्धन भत्काउने रणनीतिमा त्यो सहज छ प्रचण्डजी, धेरै गाह्रो छ। कङ्ग्रेस एमाले गठबन्धन भत्केला? यो गठबन्धन भत्काउन शेरबहादुर देउवा तयार हुनुहोला अथवा यो गठबन्धन देश र जनताको हितमा काम गर्न भन्ने सफल भएको छैन, धेरैले भनेका छन्। प्रश्नहरू गठबन्धन माथि उठेको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारले जनताको मन जित्न सकेको छैन। तर आज प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ, यो गठबन्धनले राम्रो काम गरेको छ, परिणाम आउँदैछ। आज हामी यसबारे पनि केही समयपछि चर्चा गर्नेछौँ। र बीआरआईको कारण सत्ता गठबन्धन विवाद बढेको कुरा कति सत्य हो? काङ्ग्रेस एमाले गठबन्धन भत्काउनको लागि बीआरआई काफी हुन्छ? हामी यसबारेमा पनि आज गहिरामा गएर समीक्षा गर्न चाहन्छौँ। हामी जनताको कुरा गर्न चाहन्छौँ। जनताको समस्या, पीडा, दुःख, कष्ट देशभरि। बाजुरामा जानुस्, बझाङमा जानुस्, त्यहाँबाट मलाई आज पनि फोन आएको छ। कठाङ्ग्रो जाडोमा जनताहरू कसरी बसिराखेका छन्, भूकम्प पीडितहरूको पीडा डरलाग्दो छ। जाजरकोटमा जानुस्, कसैको ध्यान जाँदैन त्यहाँको जनताको समस्या समाधान गर्न। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ। प्रत्येक दिन 3000 मान्छे बाहिरिँदैछन्। एयरपोर्टमा जानुस्, युवा युवती छन् लर्को लागेर विदेश जाने तयारीमा लावा लस्कर। यस्तो अवस्था छ देशको। हामी यसबारे पनि आज केही समयपछि चर्चा गर्न चाहन्छौँ। र जिल्ला प्रहरी कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अनुसन्धान सकेर प्रतिवेदन लेखनको तयारीमा यतिखेर जुटेको छ। र साँच्चीकै के के छ त प्रतिवेदनमा? र तीनवटा मुद्दा लगाउने तयारीमा छ प्रहरी। कुन कुन मुद्दा लगाउँदैछ? सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्ने सरकारी वकिलको कार्यालय राय सहितको प्रतिवेदन बुझाउने तयारीमा प्रहरी छ। अब लगातार प्रतिवेदन लेख्ने र अनि सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने प्रहरीको गृह कार्य छ। प्रहरीहरू जुटेका छन् र उनीहरूले के प्रमाण फेला पार्ला नि त? साँच्चीकै सहकारी ठगी प्रकरणमा कसमाथि मुद्दा लगाउँदैछ प्रहरीले, को को बढ्दैछन्? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। साँच्चीकै तीनवटा मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पूर्व गृहमन्त्रीमाथि लगाइँदै गर्दा प्रमाणहरू पुग्छ? यसबारेमा प्रहरीको साँच्चीकै भित्री सूचना के छ हामी जनतालाई भन्न चाहन्छौँ। नेपाल प्रहरीले कसरी काम गरिराखेको छ तीनवटै मुद्दामा नयाँ सूचना के छ? साँच्चीकै रवि लामिछानेलाई उन्मुक्ति देला कि दोषी किटान गर्ला? प्रहरीले के गर्ला? सरकारी वकिलको कार्यालयले के गर्ला? मुद्दा दायर गर्ला कि अर्को विकल्प केही छ अथवा रिहा गर्न सक्छ, त्यो सम्भावना छ। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले आन्दोलन गरे, पोखरामा जुलुस प्रदर्शन गरे, सरकार विरुद्ध कटाक्ष गरे, आक्रामक रूपमा आए। काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आइराखेको छ। नारा प्रधानमन्त्री माथि कटाक्ष र प्रधानमन्त्रीमाथि त धेरै आरोप लगाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताले। केपी शर्मा ओलीले के गर्नु होला, कसरी जवाफ दिनु होला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। र हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा प्रहरीले गर्यो मुद्दा दर्ता। साइबर अपराध गरेको भन्दै 7.5 वर्ष कैदको माग। प्रधानमन्त्री विरुद्ध गम्भीर आरोप लगाएको भन्दै, अभिव्यक्ति दिएको भन्दै दुर्गा प्रसाई यतिखेर कहाँ छन्? सरकारले, प्रहरीले अनुसन्धान गरिराखेको छ र मक्सी 4 गते भक्तपुर स्थित उनकै निवासबाट पक्राउ परेका थिए उनी र अस्पतालमा उपचार गराइराखेका छन्। सुनिल शर्माको अस्पतालमा छन् दुर्गा प्रसाई। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र दुर्गा प्रसाईलाई सरकारले के थुन्न चाहेको हो? अब के गर्ला त? मुद्दा धमाधम थपिराखेको छ। दुर्गा प्रसाई विरुद्ध कतिवटा मुद्दा आउने हो, अहिलेसम्म दुईवटा मुद्दा आइसकेको छ। हामी आज अन्य महत्त्वपूर्ण विषयवस्तुतिर पनि तपाईँलाई लिएर जान चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली आफू जन्मिएको जिल्ला तेह्रथुम पुगे र आफूले शिक्षा दीक्षा लिएको ठाउँ पनि पुगे। सुरुमा केपी शर्मा ओलीले कसरी त्यहाँ पढेका थिए, उनको सुरुको शिक्षा तेह्रथुममा कसरी भएको थियो र आज विद्यालयको नव निर्मित भवनको पनि उद्घाटन गरे। उनले देशको अप्ठ्यारोलाई हेरेर दुई ठुला पार्टी मिलेर सरकार बनाएको काङ्ग्रेस एमाले गठबन्धन बलियो रहेको र कसैले ढाल्न नसक्ने सरकार भएको उहाँले बताउनुभयो र आफू प्रधानमन्त्री भएपछि देश अगाडि बढेको र जनताले अब डेलिभरी पाउने कुरा पनि उहाँले बताउनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। देशभरि चिसो बढिरहेको छ। मङ्सिरको अन्तिममा आइपुग्दा अघिल्ला वर्षहरूभन्दा बढी चिसो मापन भएका छन्। अझै पुस माघमा चिसोले जनजीवन अस्तव्यस्त पार्न सक्छ भन्दै विज्ञहरूले अहिलेदेखि नै सचेत रहन सुझाव दिएका छन्। आज एउटा नयाँ सूचना तपाईँहरूलाई हामी दिन चाहन्छौँ। पञ्चेन लामा अर्थात् चिनिया बौद्ध गुरु नेपाल आउने भए। किन? पञ्चेनको नेपाल यात्रा अर्थात् लुम्बिनीमा हुने बौद्ध सम्मेलनमा मुख्य अतिथि। चीनले पञ्चेनलाई तिब्बती धर्मगुरु दलाई लामाको विकल्पमा उभ्याउन खोजेको घाम जत्तिकै छर्लङ्ग छ। यो अवस्थामा उनको लुम्बिनी भ्रमणको तात्पर्यता के हो, जसले एकै पटक भारत, अमेरिका र युरोपलाई पनि झस्काएको छ? पञ्चेन लामाको नेपाल भ्रमण यसले ल्याउन सक्ने सङ्कट के हुन सक्छ? आज हामी धेरै कुरा बताउन चाहँदैनौँ, केही समयको विश्रामपछि आउनेछौँ।